अलि फरक टाइपको प्रब्लम जस्तो लाग्यो पहिला गरेको भन्दा, त्यही भएर मैले राखेँ यसलाई। यहाँ हामीलाई वेभलेन्थ अफ प्रोटोन निकाल भनेको छ। डिब्रोगली वेभलेन्थसँग रिलेटेड क्वेसन हो यो। डिब्रोगली प्रिन्सिपल लगाउनु पर्यो। डिब्रोगली प्रिन्सिपलले के भन्छ भने H is mu lambda is equal to h by p पनि भन्छ, lambda is equal to h by twice me पनि भन्छ। योसँग रिलेटेड भएर हामीले क्वेसन सल्भ गर्नु पर्यो। कुन चाहिँ फर्मुला लाग्छ हेरौँ। डिब्रोगली वेभलेन्थ निकाल भनेको छ। Proton has been accelerated through the potential difference भनेको V is equal to 20 kilo volt छ, भनेको 20,000 भोल्ट भइहाल्यो। अनि मास अफ प्रोटोन पनि दिएको छ 1.67 into 10 to the power minus 27 kg। अनि एच पनि दिएको छ 6.62 into 10 to the power minus 34 joule second। अब नाउ यो चाहिँ डिब्रोगली प्रिन्सिपल, यो चाहिँ de Broglie DEBRO de Broglie principle. De Broglie principle त युज गर्ने। एकपल्ट हेरौँ है त। हामीले डिब्रोगली प्रिन्सिपल युज गर्दा ट्वाइस एमई भन्ने छ होइन, ट्वाइस एमई भन्ने छ। अब हामीलाई एनर्जी त थाहा छैन नि। एनर्जी थाहा छैन भने हामीले के भनेर पढाएको छ भने एनर्जी निकाल्ने फर्मुला, यदि हामीलाई एनर्जी छ भने त्यो एनर्जी काइनेटिक एनर्जी भने त पोटेन्सियलसँग रिलेटेड भएर जाँदाखेरि यो काइनेटिक एनर्जी भनेको हाम्रो इभीसँग बराबर हुन्छ। भनेपछि हामीले के गर्न पाइयो त यहाँ इभी लगाउन पाइयो। जहाँनिर हामीले उ गरेका छौँ ई लेखेका छौँ, ई is equal to इभी लेख्न पाइयो। एकपल्ट यसो गरौँ न त, H is equal to twice m, त्यो मास अफ प्रोटोन भयो, यो भनेको इलेक्ट्रोन अनि यो भनेको पोटेन्सियल भयो। सक्यो। अब यति जानेपछि यहाँनिर मात्र कन्फ्युजन हुन्छ कि भन्ने कुरा हो, कन्फ्युजन हुँदैन होला। 6.62 into 10 to the power minus 34 यो गइहाल्यो। अनि यहाँनिर 2 भन्ने भयो, मास अफ प्रोटोन भन्ने थाहा छ त्यो 1.67 into 10 to the power minus 27। अनि इलेक्ट्रोन भनेको 1.6 into 10 to the power minus 19, volt भनेको पोटेन्सियल भनेको हाम्रो कति छ 20,000। सक्यो, सबै भ्यालु राख्ने। तलको पहिला हेरौँ, 2 into 1.67 into 10 to the power minus 27 into 1.6 into 10 to the power minus 19 into 2000, 1 2 2 20,000। भनेपछि यो 1.6 1.06 into 10 to the power minus 41 आयो। यसको रुट लियो, यो क्यालकुलेटरमा सिधै गरे हुन्छ। यो क्यालकुलेटरमा तलको भाग माथिको 6.6 into 10 to the power minus 34 divide by तल भनेको 3.27 10 to the power minus 21। अझ यसलाई सिम्प्लिफाई गर्ने हो भने 6.62 into 10 to the power minus 34 divide by अघिको भ्याल्यु गर्ने हो भने 2.002 into 10 to the power minus 13 meter। De Broglie wavelength कति आयो त? Therefore the required de Broglie wavelength is 2.02 into 10 to the power minus 13 meter।